हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कोसेढुङ्गा र रिमै फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ र साथै हलहरूमा चलिरहेको फिल्महरू गुन्यु चोलो, मोर र माग्ने राजाले पनि बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। यी फिल्महरूको आजको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा गएको भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मले हलहरूमा एउटादेखि तिनवटासम्म सोच पाएको छ। हुन त कतिपय हलहरूबाट यो फिल्म निक्ली पनि सकेको छ। साथीहरू, कोसेढुङ्गा फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर बक्स अफिसमा यो फिल्मबाट जति कलेक्सन हुन्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले गर्न भने चाहिँ सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 1 करोड 30 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गरिसकेको छ र आज 17औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। दुई चारवटा हलहरूमा लगभग 30 देखि 50% अकुपेन्सी देखिएको थियो भने ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग 10% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 15 देखि 18% देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग 20% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन कोसेढुङ्गा फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि शनिबारको दिन फिल्मको कलेक्सनमा जम देखिने देखिरहेको छ। भोलि शनिबार बिदाको दिन भएको कारणले गर्दा यो फिल्मको कलेक्सन लगभग त भोलिको दिन आजको तुलनामा डबल नै आउने सम्भावना देखिएको छ। र तपाईँलाई जानकारी गराउँ, यो फिल्म बन्नको निम्ति लगभग त 1.5 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन लगभग त यो फिल्मले पार नगर्ने देखिरहेको छ। अब असोजको 13 गतेबाट 4वटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउँदैछ। त्यसपछि त यो फिल्म लगभग त जति पनि हलहरूमा चलेको छ ती सबै हलहरूबाट पनि निक्लिने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन असोजको 12 गतेसम्म कहाँसम्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, रिस्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउसे गुरुङ, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रिमै गएको भदौको 20 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाइरहेको छ। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तामा फिल्मले जति पनि सोच पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन, किनभने यतिखेर बलिउड र हलिउडको फिल्महरू नेपालमा प्रदर्शन भइरहेको कारणले गर्दाखेरि सोचहरू बाँडिएको छ। यसै कारणले गर्दा यो फिल्मले जति पनि सोच पाएको छ त्यो ठिकठाकै सोच पाएको छ। यो फिल्म गुरुङ जातिको कला संस्कृति र साथै लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग त 60 देखि 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मको पनि निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको पनि केही हलहरूमा अकुपेन्सी आजको दिन 50% भन्दा माथि देखियो भने ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा 10% भन्दा माथिको देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 15 देखि 20% देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 25% हाराहारीमा देखिएको छ। मैले अघि नै भनिहालेँ, केही हलहरूमा फिल्मको अकुपेन्सी आज पनि 50% भन्दा माथि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 9 दिन रिमै फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको पनि कलेक्सन भोलि शनिबारको दिन बढ्ने देखिरहेको छ, किनभने कतिपय हलहरूमा भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ अहिलेदेखि नै राम्रो भइरहेको छ। यसै कारणले गर्दा भोलिको दिन यो फिल्मको कलेक्सन नर्मली पनि 8 देखि 10 लाखसम्म आउने सम्भावना देखिएको छ। साथीहरू, रिमै फिल्म बन्नको निम्ति लगभग त 1.5 देखि 2 करोडको बिचमा बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले पार नगर्ने देखिरहेको छ। र यो फिल्म पनि लगभग त मेरो विचारमा असोजको 12 गतेसम्म चल्ने देखिरहेको छ। त्यसपछि यो फिल्मलाई पनि हलवालाहरूले उतार्ने सम्भावना देखिएको छ। यो फिल्मले पनि असोज 12 गतेसम्म बक्स अफिसमा कतिको कलेक्सन गर्छ र त्यसपछि 13 गतेबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म विशेष गरी हलमा रहन्छ कि रहँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र दयाङ राईको यो वर्षको यो फिल्म दोस्रो फ्लपको लिस्टमा पर्ने सम्भावना देखिएको छ। दयाङ राईको निम्ति सबैभन्दा बढी आश भनेको यो वर्षकै सबैभन्दा बहुप्रतीक्षित चलचित्र जारी 2 हो। फिल्मको रिलिज डेट यतिखेर दुईचोटि सरिसकेको छ। त्यो फिल्मले भने बक्स अफिसमा जारी जस्तै सफलता पाउँछ कि पाउँदैन त्यो त हामी जारी 2 प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ।
अब हामी चर्चा गरौँ यतिखेर दुई चारवटा हलहरूमा मात्र चलिरहेको चलचित्रहरू मोर, माग्ने राजा र गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गुन्यु चोलोले अहिलेसम्म बक्स अफिसमा हेर्ने भए लगभग त 90देखि 95 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजको दिन यो फिल्म जति पनि हलमा चलेको छ ती हलहरूमा फिल्मको अकुपेन्सी हेर्ने 8देखि 10% मात्र देखिएको छ। यसै कारणले गर्दा आजको दिन यो फिल्मको कलेक्सन केही हजारमा मात्र आएको छ र गुन्यु चोलो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र उता माग्ने राजाको कुरा गर्ने हो भने माग्ने राजाको कलेक्सन अहिलेसम्म लगभग 5 करोडभन्दा माथि रहेको बुझिएको छ। तर पनि यो फिल्म बक्स अफिसमा सफल भने भएको छैन, किनभने यो फिल्म बन्नको निम्ति नै 3 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने भएको छ। र यो फिल्मको आजको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको यो फिल्मको कलेक्सन लगभग 10,000को छ भन्दा फरक नपर्ला र यो फिल्म भने बक्स अफिसमा एभरेज साबित भएको छ। तर माग्ने राजा फिल्मले एउटा के कुरा प्रुभ गरेको छ भने माग्ने बुढा अर्थात् केदार घिमिरेले पनि लिड नायकको रूपमा काम गरेर पनि पब्लिकलाई हलसम्म ठुलो सङ्ख्यामा तान्न सक्ने रहेछन् भन्ने कुराको प्रुभ भने चाहिँ यो फिल्मले गरिसकेको छ। केदार घिमिरेलाई हामीले आउने दिनहरूमा यसरी नै लिड नायकको रूपमा फिल्ममा देख्न पाउने सम्भावना निकै धेरै देखिएको छ। अब चर्चा गर्नेछौँ मोर फिल्मको बारेमा। साथीहरू, मोर फिल्मको कलेक्सन अहिलेसम्म हेर्ने हो भने विकास बोर्डको अनुसार लगभग त 5 करोड 30 लाख माथिको देखिएको छ भने यो फिल्मको निर्माण टिमको अनुसार लगभग 6 करोड हाराहारीमा देखिएको छ। तर जसले जे जति कलेक्सन दिए तापनि मोर फिल्म 2082 को अहिलेसम्ममा दोस्रो हिट फिल्म बनेको छ। र आजको दिन यो फिल्म जति पनि हलहरूमा चलेको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 10% हाराहारीमा देखियो र यो फिल्मको कलेक्सन पनि आजको दिन केही हजारमा मात्रै आएको छ। यो फिल्म पनि अब असोज 12 गतेसम्म अहिले जति पनि हलहरूमा चलिरहेको छ त्यो हलमा रहने देखिरहेको छ। तर त्यसपछि 13 गतेबाट भने यो फिल्म जति पनि हलहरूमा चलेको छ अर्थात् यो फिल्मलाई जति पनि हलहरूले राखेको छ त्यो हलहरूबाट पनि निस्किने देखिरहेको छ। असोज 12 गतेसम्म आइसक्दाखेरि यो फिल्मले 46 दिन बक्स अफिसमा पार गर्नेछ। त्यसपछि यो फिल्मलाई गौरवमय 51 दिन मनाउनको निम्ति जम्मा 5 दिन मात्रै चाहिन्छ। अब त्यो 5 दिन यो फिल्मलाई कुन चाहिँ हलले राख्छ, यो फिल्मको सपना गौरवमय 51 दिन मनाउने पुरा हुन्छ कि हुँदैन त्यो त हामी असोजको 12 गतेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू र केही हलहरूमा चलिरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तपाईँहरूलाई ती फिल्महरूमध्ये सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार र चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।